नाम माघ बहादुर लिम्बु। जन्म विक्रम सम्वत 1978 माघ। जन्मस्थान धनकुटा जिल्ला ताङखुवा गाउँ। भर्ती सन् 1941 मे 2 तारिक। उमेर 15 वर्ष। युद्ध दोस्रो विश्वयुद्ध सन् 1944 जापान विरुद्ध बर्मामा।
भर्ती भएर एक दिन पैसा नथापी लडाइँ गर्दा गर्दा बाँचेर आएको।
कति सालमा भर्ती हुनुभयो
1941 सालमा,
अनि कति वर्ष सर्भिसमा बस्नुभयो?
41, 42, 43, 44 सालमा त बर्मामा लडाइँ गर्दा गर्दा दुईजना बाँचेर आयौँ, पैसा न सैसा।
3 वर्ष।
म कता कताबाट डिपोमा ल्याइ पुर्याएर 500 पैसा दिइपठाएको थियो, त्यति हो।
तपाईँहरू कतिजना हुनुहुन्थ्यो पल्टनमा?
हजुर,
बर्मामा लड्दा कतिजना हुनुहुन्थ्यो तपाईँ?
कतिजना? अब कतिजना पल्टन दिप बिर्किटै जानुपर्छ, मारामार गर्नुपर्ने।
हजुर,
हाम्रो कर्नेल जर्नेल पनि उहीँ खत्तम भयो, ऊ पनि खत्तम, एक दुईजना बाँच्यौँ।
कति भनेपछि 1000 जनामा कतिजना जति थियो?
हजुर,
1000?
के भन्नुभयो?
1000 जना थिए।
मान्छे आमा यो विराट नगरले नाट्दै उतै यतै गर्दै यतै त्यस्तोमा बाँचेर आएको
हजुर, तपाईँहरू लडेको कोसँग?
जापानसित।
बर्मामा जापानसँग युद्ध लड्नुभयो। तपाईँको बटालियनको सबैजना मर्यो।
हजुर,
तपाईँको बटालियनको सबैजना मर्यो युद्धमा, होइन? तपाईँहरू कतिजना बाँचेर आउनुभयो?
म एउटा दुईजना बाँचेर आएको थियौँ कता कताबाट, त्यो पनि एक पैसा बिना। म भास्कर धरामसा कहाँबाट आइपुगेर 500 रुपियाँ दिएको थियो, त्यति हो। एक दिन हामी पेमेन्ट पनि थाप्यौँ न, पश्चिम पनि काबुल पनि पुग्यौँ, पठाने लडाइँ पनि गऱ्यौँ। हामीले त के के गरेको गरेको नि। अन्त बर्मामा कोपी पास बुढीडाङ बर्मादेखि अलि माथि जङ्गलमा लड्दा लड्दा गरेर केही पनि खानु पाइँदैन। फिल रासन यति यति बोकेको छ, त्यो सबै खानु पाइँदैन, हुँदैन, अलिअलि खायो, त्यतिमा बाँचेर आएको। कोही त्यसै खानु नपाएर मऱ्यो, केही खानु।
तपाईँलाई कसैको नाम याद छ? हाम्रो तपाईँलाई कुनै नाम याद छ गोर्खालीको जहाँ चाहिँ खानै नपाएर मर्नुभयो युद्धमा?
हजुर, युद्धमा के खानु पाइन्छ? पानी केही खानु पाइँदैन, मारामार गर्नु पर्यो। तर हामी खुकुरले भेट्यो भने आठालाई बजाइन्छ। तर हामीहरू यसो जङ्गल उसमा बसेको, साथीहरू त्यहाँ जाँदा नुहाउँदै रहेछ तिनजना, जाँठा बन्दुक गरे, गोली त थिएन रे, यसै गर्ने जाँठालाई काटेर टाउको बोकेर ल्याएको, नहामासी गर्यो, टाउको बोकेर ल्यायो, के दिन्छ जाँठा।
तपाईँले चाहिँ शत्रुलाई मार्नुभयो कि मार्नु भएन?
मैले त कतिजना मारेँ, कति विपद गर्यो, कति के के गर्यो। म तोप चलाउने, अब यहाँ मान्छे हुँदा थ्री तोप अझै पनि भेट्टाए चलाउँछु, त्यो भएर बम गरेर यहाँ सेट त्यहाँ गर्दा यहाँ खस्यो भने बमबार गरियो भने कतिको विपद गरियो, कतिको के के गरियो भने तर वाहन बन्छ।
अब त जस तपाईँ पल्टनमा तोप चलाउनुहुन्थ्यो,
थ्री तोप
थ्री तोप भनेको त्यो चाहिँ
भेस प्लेट हुन्छ, म गन नम्बरवाला साइड 1500 1600 हान्नुपर्ने। बम यतिको लामो हुन्छ, त्यहाँ 1 2 3 4 हुन्छ, क्रेजबाट निकाल्छ र त्यहाँ ठिक गरेर साइड यसरी गऱ्यो र यहाँबाट माथि बरगाछी यता ऊ हान्नुपर्ने।
बर्मा कुन ठाउँमा तपाईँको धेरै युद्ध भयो? तपाईँ भएको युद्ध
रङ्गुनदेखि माथि जङ्गलमा गोपी पास बुढीड्याङ कता हो कता होइन। हाम्रा साथीहरू उहीँ ढुट्टो मऱ्यो, कति मऱ्यो कति मऱ्यो।
कुनै साथीको नाम सम्झना छ? कुनै साथीको नाम सम्झना छ?
सम्झना छ नि साथी, मरिसक्यो।
भन्नु त, नाम के छ? नाम याद छ?
नाम के? ज्ञान बहादुर, टोक बहादुर, चुर बहादुर मर्यो उतै।
के उहाँहरू लिम्बू, राई, गुरुङ, मगर के हुनुहुन्थ्यो?
हामी राई लिम्बू, उनीहरू हामी पश्चिमे पल्टनसित परेको। भाग्सु धर्मशालामा राई लिम्बू पुग्दैन। हाम्रो बरन्डी लुगाफाटा सरकारी दिएको, एक दिन नलगिकन म यस्तै गरेर कसले पत्याउँछ। यहाँ लडाइँ गर्दा गर्दा हामी त जाँठलाई भेट्यो भने कुकुरले बजाइन्छ। राई लिम्बू कि डराउँछ पनि, तर ल्याउँछ जाँठलाई।
एकैपटक भाइ 14 वर्षको सहित गाउँभरिका 47 जनालाई लगेकोमा 2 जना मात्र फर्किएको, बाँकी सबैजना बर्मा युद्धमा मारिएका।
हाम्रो साथीहरूले 3 जना मान्छे काटेर टाउको पो बोकेर ल्यायो कि जाँठ, त्यसले नि बडो नहमासी गर्यो। काटेर मारेर आउनु नि, किन टाउको बोकेर ल्याउनु? त्यसले नेपाली त यस्तो कुकर्मी रहेछ भने नाम बर्मामा जङ्गलमा बस्दा केही केही खानु पाइँदैन, केही किर्ना हुन्छ, खुट्टा हुन्छ, आँखा हुन्छ, यता हुन्छ,
के किरा?
किर्ना सानो बाघ भालु वन मान्छे पनि हामी मान्छे पसेपछि भाग्छ,
किर्ना। वन मान्छे देख्नुभयो?
देख्यौँ न कपाल चाहिँ बुझ्यो त्यो देख्यो। वनमा लडाइँमा मान्छे पसेपछि सबै भाग्छ, हात्ती घोडा गैँडा।
म 15 वर्षको, मेरो भाइ 14 वर्षको। हामीलाई फकाई फुलाई दार्जलिङ्ग लगेर भर्ती गर्यो। हामीले 4 वर्ष युद्ध लड्यौँ। मेरो गाउँबाट म र मेरो भाइ जस्तै 47 जनालाई युद्धमा लगेको थियो। म र मेरो भाइ मात्र बाँचेर फर्क्यौँ, अरू 45 जना सबै मरे युद्धमा।
के को तलब आउनु? ओ ब्याङ्क पैसा लग्ने लुटेर लैगइहाल्छ, मार्छ, मारामार गर्नुपर्छ। के को पैसा चाहियो? फिल रासन बोक्नुपर्छ, माछा बिस्कुटहरू त्यो अलिअलि खानुपर्छ, सबै खानु पाइँदैन, सबै खायो भने आधा छैन, मारामार गर्नुपर्ने। त्यस्तो गरेको जिउ तर आजसम्म मरिएको छैन। कता कता डिपोमा आएर 500 दिएको थियो, एक दिन हामीहरू पेमेन्ट थापेको छैन।
4 वर्षमा एक दिन पनि पेमेन्ट थाप्नु भएन। युद्ध सकियो, घर फर्किने बेलामा तपाईँलाई जम्मा 500 दियो।
अब उतै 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 हाम्रो बरन्डीहरू लुगाहरू एक दिन लगेको जहाजमा डुबाइदियो। राँची कराँची कहाँ कहाँ बस्यौँ बस्यौँ, राई लिम्बू त उहाँ लगेर खालि मारामार।
केही पाएनन्, न तलब न नाम। आफन्तले लास मात्र होइन, खबर पनि पाएनन्। पापी बेलायतले हामीलाई किन युद्धमा लडायो, मेरो तलब पनि दिएन। 4 वर्षपछि 500 रुपियाँ दिएर घर फर्कायो।
तपाईँलाई थाहा छ किन तपाईँ युद्ध लड्न जानुभएको? कसको लागि लड्नु भएको थाहा छ तपाईँलाई?
त लडाइँमा हामी भर्ती गरेर लान्छौँ कोसित कोसित नि जापान जर्मनसित लगेर।
तपाईँहरूलाई थाहा थिएन किन लड्न लगेको भनेर?
त जापान आउँछ, यताबाट राई लिम्बू लान्छ र मारामार गर्छ नि। जहाँ मारामार गर्यो उहाँ त राई लिम्बू अगाडि, जाँठालाई खुकुरी भेट्यो भने काटिन्छ जाँठा।
म जस्ता सोझा मूलवासीलाई युद्ध गराएर राक्षस बनायो। उसको दुश्मनलाई काट्न मार्न लगायो। गाउँ गाउँबाट बलिया निरोगी कसैलाई छोडेन।
तपाईँलाई के भनेर लग्यो भर्ती गर्दा गल्लावालाले के फकायो?
के दियो? मिठाई दियो कि पैसा दियो कि खानेकुरा दियो कि?
किन फकाउँछ केटा हुँदा यसरी दार्जिलिङ जाउँ भने अन्त छानी छानी भर्ती गराउँछ, सबै भर्ती हुँदैन नि, राम्रो राम्रो छानेर भर्ती गरेर लान्छ र कोही बर्मा पठाउँछ, कोही कहाँ पठाउँछ, कोही शिलाङ पठाउँछ, कोही पालमपुर पठाउँछ, कोही हप्ताबास पठाउँछ नि यसोमा भर्ती। अन्त हामी त भाग्सु धर्मशाला, भाग्सु धर्मशालामा राई लिम्बू छैन, खालि गुरुङ मगर पश्चिमे पल्टन, त्यहाँ कोही पनि छैन। त्यहाँबाट रगरुटिङ गर्दा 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 लडाइँ बर्मामा पुर्याएर मारामार गरेर दुईजना बाँचेर त्यो पनि मऱ्यो, म बाँचेको छु एक पैसा बिना। जङ्गलमा कहाँ पैसा पाउनु।
तपाईँहरू दुईजना चाहिँ बाँच्नुभयो।
दुईजना बाँचेर आएको थियो, त्यो पनि मऱ्यो, अब म मात्रै बाँकी छु।
त्यो अर्को आउने साथी चाहिँको नाम के हो तपाईँसँग?
ज्ञान बहादुर
के उहाँ चाहिँ के थर के हो उहाँको? उहाँको थर के?
लिम्बू नै दाजुभाइ,
तपाईँहरू दाजुभाइ?
म मेरो घर यो उतो उतो, त्यो पनि मऱ्यो
उहाँको दाइ, तपाईँको दाइ कि भाइ अर्को?
मेरो भाइ।
दाजुभाइ दुवैजनालाई लग्यो त्यो बच्चालाई बालापनमा। दाजुभाइ दुईजनालाई बालापनमा गल्लावालाले समातेर दार्जिलिङ लग्यो।
दार्जिलिङ लग्यो, दार्जिलिङ 1941 5मा 2 तारिक कतिमा भर्ती भएर भाग्सु धरमशालामा हाम्रो राई लिम्बू छैन, पश्चिमे पल्टन।
उमेरले 100 वर्ष पुग्न लागे। कति कुरा बिर्सिसकेको छु, कति कुरा भन्नै सक्दिनँ।
जस्तो अब उहाँकै विषयमा कुरा गरौँ न, अब हामीले उहाँको उमेरको कारणले पनि कति कुराहरू उहाँलाई हामीले चाहेर पनि बुझ्न सकेनौँ होइन।
आउँदैन, बुझ्न सकिँदैन।
अब तपाईँले त पहिलेदेखि सुन्नु भएको छ, उहाँहरूले पल्टनको कुराहरू कसरी व्यक्त गर्नुहुन्थ्यो उहाँ अनि तपाईँको काका भनौँ न, दुईजना बिचरा दाजुभाइ नै।
होइन त्यही मर्नुभयो बिचरा उहाँ 6-7 वर्ष अगाडि मर्नुभयो। उहाँले वेलफेयर पेन्सन पनि खानु भएन। उहाँहरू दुईजना भेटेपछि भन्नुहुन्थ्यो क्या, हैट तेरिका लाउरमा दाइ यसरी हानियो, यसरी गर्यो, त्यो फल्ना चाहिँ यसरी चाहिँ के अरे बाँस समारेर अर्को बाँस समाउँदा समाउँदा उसको हातको चाहिँ बाँस टुप्पा उडाउँथ्यो अरे, बाँसको टुप्पा क्या, फ्याट फ्याट। फेरि के अरे जापानको गोली चाहिँ कस्तो अरे भने आवाज आयो भने चाहिँ अघि मान्छे लडेको हुन्थ्यो अरे क्या, त्यति फास्ट हान्ने अरे क्या। आवाज ट्याक गरेर सुन्यो भने मान्छे लडिसकेको हुन्थ्यो अरे, अनि मात्रै आवाज सुनिन्थ्यो अरे। त्यस्तो
उहाँहरू तपाईँको गाउँबाट मात्रै भनौँ न, तपाईँहरूको गाउँबाट मात्रै उहाँ भर्ती हुँदाखेरि कतिजना लगाएको थियो?
मैले सुनेको रेकर्डमा चाहिँ के भने 46 जना त्यहाँको वरिपरि तल्लो गाउँ माथिल्लो गाउँ, अब गाउँ छ नि त, माझ गाउँ भन्ने छ, पुछार गाउँ भन्ने छ, बन्चरे भन्ने छ, यता चाहिँ के भने ओख्रे भन्ने छ, खोप्ताक भन्ने छ, यस्तो छ नि त, ताङखुवा भन्ने छ, इमेक भन्ने छ, मेजुङ भन्ने छ होइन। त्यस्तो ठाउँ एरियाबाट चाहिँ 46 जना एउटै समयमा भर्ती भएर गएको।
उहाँहरू करिब करिब 15-16 वर्षकै हुनुहुन्थ्यो सबैजना।
त्यस्तै 15, 16, 17, 18 म्याक्सिमम् यस्तै मात्रै।
तपाईँलाई भन्नुहुन्थ्यो उहाँहरूले कि कतिजना चाहिँ फर्किनु भयो भनेर?
त्यही त दुईजना मात्रै, मेरो बुवा र मेरो काका मात्रै फर्केको।
त्यो गाउँबाट जानुभएको जति सबैजना?
अरू सबै चाहिँ के भने उसमा अब त्यो गोली हान्नेमा परेको। हाम्रो बुवाहरू चाहिँ त्यो खच्चरबाज तोपमा परेर बाँचेको। खच्चरबाज तोपमा अब चाहिँ ग्रुपमा गएर कहाँ गयो अनि एक ठाउँबाट हान्यो होइन त्यो, अनि खच्चरबाज नारेर त्यो अब तोप नारेर हान्ने, अब मतलब स्लोली हान्नुभन्दा ड्याङ ड्याङ हान्नुपर्ने होइन, अब रिपिट हान्दा फेरि रिपिटको रिपिट हान्नुपर्ने, 100वटा गोला एकैचोटि हान्नुपर्ने।
हजुर।
अनि त्यो तारामण्डल बनाउँथ्यो अरे, कुहिरो मण्डल हुन्थ्यो अरे, त्यो कुहिरो मण्डल त्यो जमिन ढाक्यो, कुहिरोले ढाकेपछि फाइटर प्लेनले त्यो कुहिरो माथिबाट चाहिँ भुट्ने क्या। तकमा हो, तकमालाई त के तकमा पनि हो। अनि चाहिँ उहाँको तलब क्या, त्यो 3-4 वर्ष काम गरेको त युद्ध लडेर आएको।
जुन 4 वर्ष जुन युद्ध लडायो उनीहरूले, त्यो कलिलो 16 वर्षदेखि 20 वर्षको उमेरमा होइन, उहाँ चाहिँ बिरामी भएर उहाँलाई रोग लागेपछि मतलब बिरामी भएर चाहिँ उहाँलाई
त्यसो त खै अब उहाँको अब थाहा छैन क्या। अब काकाले भन्दा चाहिँ के भन्नुहुन्थ्यो, हामीलाई घर पठायो, छुट्टीमा पठायो, छुट्टीमा पठायो अनि हामी आएको भन्नुहुन्थ्यो। हाम्रो काका खस्नुभयो होइन, उहाँले भन्नुहुन्थ्यो। उहाँ चाहिँ अलिक बुझ्ने, अलिक यसो दुई चारवटा अक्षर पनि लेख्ने हाम्रो बुवाहरूभन्दा। अनि उहाँले चाहिँ भन्नुहुन्थ्यो हामी चाहिँ यसै छुट्टीमा आएको अनि मरिन्छ त्यो मान्छे मरेको देख्दा नै चाहिँ के भने फर्केर नजाउँ भएर हामी नगएको भन्थ्यो। अब आँखाले हेर्दा हेर्दै मान्छे अहिले भएको, अहिले सँगै सुतेको मान्छे अहिले भर्खरै लडिराखेको छ, फेरि भर्खरै लडिराखेको छ, भर्खरै लडिराखेको छ गाउँकै।
ए
फेरि उहाँको पल्टनको त गाउँमा चाहिँ 45-46 जना मध्येमा त दुईजना त बाँचेर आएको।
दाजुभाइ अब त्यो पनि सद्गत पनि गर्न पाइँदैन, कता तानेर लान्छ कता के गर्छ थाहा छैन। अनि मऱ्यो है भनेर के अरे उहिले त त्यो पनि चिठी लेख्दाखेरि कसैले लेख्ने छ भने अनि धागोले बाँधेको चिठी घर आइपुग्थ्यो अरे। त्यो धागोले बाँधेर आएको चिठी चाहिँ मान्छे मरेको हो त्यस्तो आउँथ्यो अरे। अनि कति मऱ्यो मऱ्यो कहानी गर्थे। अब हामीले त देख्यौँ न होइन, हामी त पछि जन्मेका, तर त्यसरी गर्नुहुन्थ्यो। तिमीहरूको बाउहरू त कसै कसैले भन्दा तिमीहरूको बाउहरू त भाग्यमानी नै हो, त्यत्रो लडाइँमा फल्ना मऱ्यो फल्ना मऱ्यो फल्ना मऱ्यो, तैपनि तिमीहरूको बाउ काका बाँचेर आए, उनीहरू त भाग्यमानी त किन पैसा चाहियो, ज्यान भए भइहाल्यो नि भन्ने सुनाउँथ्यो क्या हामीलाई पहिला पहिला। खोइ के गर्नु अब हामीले त देख्यौँ न भन्यौँ, त्यस्तो पो त।
नाम माघ बहादुर लिम्बु। जन्म विक्रम सम्वत 1978 माघ। जन्मस्थान धनकुटा जिल्ला ताङखुवा गाउँ। भर्ती सन् 1941 मे 2 तारिक। उमेर 15 वर्ष। युद्ध दोस्रो विश्वयुद्ध सन् 1944 जापान विरुद्ध बर्मामा।